नमस्कार, यो तपाईँको छोरी हो?
नमस्कार।
के समस्याले ल्याउनु भएको यहाँ?
यसलाई जहिले नि चिथारिरहन्छ,
यो आफै चिथारेको यो?
आफै चिथारे।
ल हेर्नुहोस्, यो केले चिथारेको? भूतले? भूतले। घर कहाँ तपाईँको?
मेरो रौतहट कलङ्कीमा नि घर छ।
कलङ्कीमा घर छ, रौतहट पुरानो घर। अनि यो तपाईँको कान्छी छोरी कि जेठी छोरी कि?
हाम्रो दुईटा भन्दा सानो छोरी
दुईटा तिनटी जेठी माइली साइली छोरी। यो समस्या कति वर्ष अगाडिदेखिको थियो दाइ?
यो लकडाउनभन्दा अगाडिको कुरा।
यो लकडाउनभन्दा अगाडिको कुरा। त्यहाँदेखिबाट धेरै धामी झाँक्री माता लाउनु भयो, यो समस्याको समाधान सम्भव भएन। यो कतिखेर आउँछ कतिखेर चिथर्छ यो थाहा हुँदैन है। कठै बरा थाहा हुँदैन तिमीलाई। बुनु, तिम्रो नाम के हो? हजुर, श्रोती के? रमुया रौनिहार।
रौनियार
अनि यो घरमा अरू के के क्रियाकलाप गर्छ?
घरमा त यो कुनै बेला यसको जिउ आयो भने नि आफै झाल ढोका लाग्छ होइन, आफै झाल ढोका लाग्छ।
आफै झ्याल लाग्छ। कठै
अनि यो भित्र पस्यो भने भित्र यसलाई आफै उठाएर होइन त्यहाँ खाट बेडमा छोडिदिन्छ।
ए भित्र ढोका आफै लाग्छ। अनि तपाईँको घरमा आफै ढोका लगाएपछि अनि त्यहाँबाट भित्र के के को हुन्छ थाहा हुँदैन, थाहा हुँदैन। अनि त्यहाँ ढोका खोल्दाखेरि आफै लडिरहेको हुन्छ बच्चा। अनि घरमा
फोन समातेर होइन, अब जस्तो कि अब बाबाको मोबाइल लिएर पढ्न दिया हुन्छ कति बेला, अनि फोन लिएर कसलाई फोन गरिसकेको हुन्छ, त्यो मान्छेहरूले चाहिँ हामीलाई नराम्रो भन्छ, उसलाई थाहै हुँदैन।
हजुर
पहिला यस्तो यस्तो काण्ड पनि धेरै भइसक्यो।
ल ए फोन समातेर फोन गर्छ, उसलाई थाहा हुँदैन।
फोन समातेर फोन यो भूतले अब जस्तो हामी तिनजना छौँ नि, अब यस्तो बेला अब मैले भिनाजुलाई फोन गरेँ भने पनि हाम्रो फोन कनेक्टेड हुँदैन।
थाहा हुँदैन।
ए तपाईँहरूसँगै कनेक्ट हुँदैन?
फोनै कनेक्टेड हुँदैन।
यो अचम्म, एकदम आश्चर्य लाग्दो भयो नि त त्यसो भए त।
कहिलेकाहीँ हाम्रो फ्यामिलीमा फोनै लाग्दैन। यस्तो यस्तो भयो भनेर अब मैले यसलाई बोलेको कुराहरू चाहिँ फेरि त्यो भूतले सुनिरहेको हुन्छ, सबै सुनिरहेको हुन्छ। हामीले चाहिँ देख्दैनौँ, हामीले केही थाहा छैन, तर उसलाई हामीले यस्तो यस्तो भूत समात्यो भने हामी
पहिला पहिला त यो बेहोस भएर लडेर होइन मुखबाट पानी सानी आउने होइन, हामी त भन्छौँ मरिसके जस्तो होइन,
24
कठै बर
आठ सुतिराखेको
12-12 घन्टा त सुतिरहेको हुन्छ, उठ्दै उठ्दैन 12-12 घन्टासम्म।
12 घन्टासम्म सुत्छ।
होसै आउँदैन यसलाई।
औषधि जे भेटायो त्यही खाइदिन्छ, आफै खाइदिन्छ, थाहा हुँदैन के औषधि खायो थाहा हुँदैन। त्यो भूत आएपछि त्यो घरमा आफै अटोमेटिकली झ्याल ढोका लाग्छ हो, आफै आफै लाग्छ।
लाग्छ।
भित्र के गर्छ छोरीलाई थाहा हुँदैन।
एकचोटि
अनि अनुहार हेर्दाखेरि अब कोतार्ने चिथार्ने कठैबाट। ल हेर्नु त, यो बच्चा सानो 15-16 वर्षको बच्चाको अब
कहिले मुखमा, कहिले खुट्टामा, कहिले हातमा।
खुट्टा सुट्टा जिउभरि नि कता अहिले छ, अहिले मुखमा छ,
यस्तो खुट्टा भरिन्छ है। तपाईँको आफ्नै आफ्नै छोरी है।
मेरो आफ्नै छ,
त्यो घर गृहमा त्यसो गर्दाखेरि त्यो घरमै केही छ भनेर धामी झाँक्री माताहरू केही लाउनु भएन?
सबै लगाएको छु, घरमा केही छ।
केही भएन।
घरमा मात्र के, अब मेरो घर मामा घर भयो होइन, मेरो घरमा जाँदा नि त्यस्तो भयो, अर्को घरमा जाँदा नि त्यस्तो भइसक्यो। अब एउटा घरमा भयो पो अब हुन्छ होला। अब त्यही घरमा हामी बस्ने।
सबै जहाँ गए पनि यो जहाँ जान्छ त्यहीँ त्यस्तो हुन्छ। अब यो मन्दिरमा छोडो भने यहाँ पनि त्यस्तै हुन्छ।
यहाँ चाहिँ भन्न सकिँदैन है,
यहाँ त
यहाँ त हुँदैन,
किनभने अब यहाँ त
फेरि यहाँ
यहाँ त शक्ति छ।
सत्य छ,
धामीको भक्ताको नाउँ लिएपछि नि होइन यो छोडेर जान्छ, छोडेर जान्छ।
फेरि छोडिदिन्छ।
हामी यो बागेश्वर धामको जुन मन्त्र छ नि होइन, उसलाई सुनाएपछि छोडेर जान्छ,
बाँकी छ कठै भएर मन्त्र सुनाइदिएपछि छोड्छ।
छोड्छ।
अनि घरमा एक्कासी ढोका लाग्ने, आश्चर्य हुने, भवितत्य भइहाल्ने, थाहा नै नहुने हुन्छ होइन।
स्कुलै पढ्न दिएको छैन, यत्रो भइसक्यो त।
अनि यहाँ चाहिँ कति
स्कुल पढ्न जाने बेलामा नि होइन ब्यागको चैनको ब्याग लागेको हुन्छ होइन, ब्याग छ नि किताब हालेको, त्यो चैन लागेको हुन्छ, त्यो भित्र पहिला पहिला माटो पनि हुन्थ्यो, किताब पनि आफै च्यात
मान्छेलाई भन्यो भने पत्याउँदैन, ल बाउला हो भन्छ, कसले पत्याउँछ यस्तो कुराहरू?
पत्याउँदैन। यो कलियुगमा भूत र प्रेत धर्म गर्दाखेरि राम्रो हुन्छ त भन्छन् मान्छे, पत्याउने कि? तपाईँलाई यथार्थ यो भूत र सत्य छ जस्तो लाग्छ?
छ छ छ।
किन छैन?
एकदम छ, किनकि तपाईँलाई पीडा परेको छ नि त।
यो आजदेखि होइन, यो पहिलेदेखि हो, मान्छेले बुझ्दैन।
हो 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 हो, जसलाई परेको छ त्यसले बुझ्छ।
जसलाई परे हुन्छ त्यसले बुझ्छ,
हो, यथार्थ सत्य कुरा गर्नुभयो। जसलाई अप्ठ्यारो परेको छ त्यसलाई उ गर्ने हो। तपाईँको घरमै आश्चर्यजनक अब ढोका लाग्ने होइन, अनि त्यहाँबाट अब आफै कुराकानी गर्ने, फोनमा आफै कुराकानी गर्ने, अब त्यो भूत आए त्यो थाहा नहुने, नेटवर्कै कनेक्ट नहुने।
कहिलेकाहीँ त कनेक्टै हुँदैन।
ल, अनि यहाँनिर चाहिँ मानव सेवामा चाहिँ कसले पठायो तपाईँहरूलाई?
मैले फेसबुक हेरेर आएको,
ए युट्युबमा फेसबुकमा देखेर अनि जाउँ भनेर
ए युट्युब फेसबुक हेरेर यहाँ गयो भने चाहिँ यस्तो भएको समस्याको समाधान सम्भव हुन्छ भनेर आउनुभएको।
हजुर
कठैबाट यो बिचरा 15-16 वर्षको बच्चालाई है, ल हेर्नुहोस् त, मान्छेले ब्लेडले काटेको जसरी गरेको रहेछ।
गरेको ठाउँदेखि सबै हामीले भ्याइसक्यो, कहीँ निको भयो।
ठिक छ, यहाँ गएपछि चाहिँ यो समस्याको समाधान सम्भव हुन्छ भनेर बुवा तपाईँ आफै स्वयं बुवा अङ्कलहरू सबैजना भएर चाहिँ यहाँ ल्याउनु भएको छ। तपाईँलाई विश्वास छ यहाँ विश्व हुन्छ भन्ने?
अब सबै ठाउँमा थाकिसक्यो, अब यहाँ आएको होइन,
ल पख्नुहोस्, यो समस्याको समाधान हामी अवश्य सम्भव बनाउँछौँ। यो वीर मसानको खेल हो, यो नराम्रो चिजहरू उठाएर खिचेर यस्तो भएको हो। यसलाई चाहिँ यो यस्तो गर्ने
पहिला पहिला त्यसलाई सपनामा लासै माथि घुमाउँथे।
लासै वीर मसानकै खेल हो। यसलाई चाहिँ छ नि, यसलाई चाहिँ हामीले वीर मसानहरू फालेर अब म जोखाना हेर्छु, जोखाना हेरेर के के निक्लिन्छ, यो समस्याको समाधान अवश्य म निर्मूल पार्छु। यस्तो अवस्थामा भएको भूतले कोतरेर हेर्नुहोस्, तपाईँहरू हेर्न सक्नुहुन्छ। अब भन्छन् नि मान्छेहरू भूत हुँदैन प्रेत हुँदैन भन्छन् नि, यो नानीलाई चाहिँ भूतले स्वयं कोतरेको। उहाँ तपाईँहरूले यहाँ हामीलाई चिन्नु भएको थियो त?
यो बेलामा बाबा अहिले हामी अहिलेसम्म पनि पछि पछि हिँडिरहेको
हामीलाई चिन्नु भएको थियो? थिएन नि। यहाँ गएपछि निको हुन्छ भनेर अनि
युट्युबमा हेरेको, युट्युबबाट सबै कुरो थाहा पाएर
थाहा पाएर आज मैले यो तपाईँको पहिलो भिडियो खिचेछु। तपाईँलाई यो नानीलाई निको पारेर खुसी बनाएर होइन तपाईँको समस्याको समाधान सम्भव बनाएको पनि म अवश्य एउटा भिडियो पछि पनि हाल्छु। र यो मान्छेलाई चाहिँ भूतले यसो गरेको ल आश्चर्य छ, यो भूतले यसो गरे भन्दा उहाँ आफ्नै बुवा स्वयं बुवाले भन्दै हुनुहुन्छ। यथार्थ हो नि यो कुरो, यथार्थ।
आज बिहान 7 बजेको कुरो हो।
आज बिहान 7 बजे आजैको कुरो।
7 बजे आजैको
आजैको कुरो अनि आजै लिएर आएको।
ओ यामजी,
फेरि भोलिपल्ट यो हुँदैन, हुँदैन,
भोलि यो हुँदैन, यो यस्तै क्लियर हुन्छ, यो भोलि हुँदैन।
हुँदैन।
ओ यामजी भनेपछि त एकदम दर्जाला, यो त एकदम दर्जानाक रहेछ त। अब अहिले यसरी कोतरेको भोलि हुँदैन भनेपछि त ल हेर्नुहोस् यो पुरै ए यहाँ कोतरे हो रहेछ ल, यहाँनिर चाहिँ निको भएको रहेछ ल, यो चाहिँ कोतरे निको भयो।
हुँदैन। यहाँ हेर्नु, यहाँ पनि कता यहाँ निको भइरहेछ, हो कि?
यो डाम बस्दैन भनौँ भने यस्तो रगतै बाहिर निक्लेको छ। दुख्छ बुनु? दुख्छ है, त्यही भएर।
दुख्ने त्यो कोतार्ने बेलामा दुख्छ।
ओहो ल ठिक छ, तपाईँको छोरीको समस्याको समाधान हामी अवश्य सम्भव पार्छौँ, नआत्तिनु, ठिक हुन्छ ल।
बागेश्वर धाममै जाँदाखेरि होइन, त्यहाँ मन्दिरमा जाँदाखेरि नि है आफै ठिक हुन्छ त्यो।
हजुर बागेश्वर धाममा जाँदा आफै ठिक हुन्छ। हेर अब कहिले पनि आउँदै नआउने गरी निर्मूल बनाएर निको पार्छौँ हामी, टेन्सन नमान्नु दाइ है। तपाईँको कति 3 सन्तान?
मेरो 5 सन्तान, चारवटा छोरी, एउटा छोरो।
5 सन्तान, 4वटा छोरी एउटा छोरो। यो तेस्रो सन्तानको अहिले यो अप्ठ्यारो परिरहेको छ होइन त? खै
यहाँ रुखमा झुन्डिया छ होइन,
अँ
यो सेतो लगाएको छ नि, यही यहाँ आफै जान्छ
अँ ओहो पुरै रुखमै झुन्डेको है, तलबाट समातेर यस्तो दिएको होइन त गर्दन, उयो होइन भन्नुभयो नि त, सेतो लुगा लाउने ल उहाँ जाँदा ठिक हुन्छ होइन त।
होइन, रुख तलबाट समातेको, त्यो सेतो लुगा लगाएको।
यो त एकदम आश्चर्यजनक भइगयो नि त, यो त एकदम अचम्म लाग्दो घटना। भूतले आएर आफै आफै त्रसित बनाएर यस्तो अवस्थामा पनि पुर्याउने, यो चाहिँ उहाँ आफ्नो स्वयं बुबाले देखाउनु भएको छ। र बच्चालाई यो यसरी कोतरेको छ, भोलि यो हुँदैन अरे फेरि भनेपछि यो त एकदम एकदम डरलाग्दो घटना भयो।
हेर्नु यो बागेश्वर धामको मन्दिर।
यो बागेश्वर धाममा समेत जानु भएर यस्तो गरेर चाहिँ आउनुभएको रहेछ। ल ठिक छ, यो नानीको समस्याको समाधान अब हामी अवश्य सम्भव पार्नेछौँ। जय शम्भु, जय।